युगौं युगदेखि गङ्गाजी यसरी नै बगिरहिन र कालान्तरसम्म बगिरहने छिन्। यिनलाई कहिल्यै पनि आफ्नो भूगोलभन्दा बाहिर जान परेन। यहाँका हरेक डाँडाकाँडा र पर्वत पहराहरूसँग परिचित छिन् यिनी। सबै जीव र निर्जीवके प्रिय छिन्। अजेय, अमर, अजर र पवित्र छिन् यिनी। यिनको यात्रा निरन्तर छ, नियमित छ र अनन्त छ। कैयौंलाई जीवन दिन्छन् शीतल जलले र कतिलाई आनन्द दिन्छन् जलक्रीडाले, कसैको जीवन लुट्छिन् उर्लदो भेलले यी गङ्गा। काली गण्डकीको दक्षिण पश्चिममा चन्द्रकोटको थुमको ठिङरिङ्ग उभिएर चारै चौरास निहालिरहेको छ। चन्द्रकोटसँग तछाड मछाड गर्दै थाप्ले, कौडे, पेरीबाङ र सिन्दुरेका पहाडहरू अझै उचालिएका छन्। गुल्मी चन्द्रकोटको यसै सेरोफेरोमा विक्रम सम्वत 1982 आश्विन 12 गते सोमबार विजया दशमीको दिनमा चिन्तामणि उपाध्याय पौडेलकी धर्मपत्नी नन्दकलाका गर्भबाट दोस्रो पुत्रको रूपमा एक नवजात शिशुको जन्म भयो। उहाँ हुनुहुन्थ्यो जयलाल उपाध्याय पौडेल। चन्द्रकोटको यसै सेरोफेरोमा हाँसखेल गर्दा गर्दै उहाँले बाल्यकाल बिताउनुभयो। मिलनसार, सरल र सहयोगी स्वभावका जयलाल उपाध्यायको 12 वर्षको उमेरमा व्रतबन्ध भएपछि गुरु तुलसीराम उपाध्यायबाट दीक्षित हुनुभयो र उहाँबाटै शास्त्रको ज्ञान लिन थाल्नुभयो।
धीमहि धियो यो नः प्रचोदयात्।
उहाँको बाल्यकाल चन्द्रकोटको लिग्दीमा बित्यो। विक्रम सम्वत 2004 साल असारमा 22 वर्षको उमेरमा गुल्मी फोक्सिङका दुर्लभ दत्त पराजुली र मसुरा पराजुलीकी 13 वर्षीय सुपुत्री पवित्रासँग उहाँको शुभ विवाह सम्पन्न भयो। बाल्यकाल सकेर यौवनमा प्रवेश गर्नासाथ पूज्य जयलाल आफ्ना पितामाता, बन्धुबान्धव र चन्द्रकोटसँग बिदा मागेर केही समय भारततिर भौतारिनुभयो।
गोठमा बाछा वनभरि थिए गाई भर्ती हुन मन लाग्यो मलाई नौतुनामा चढेर रेलैमा। हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा। वनभरि थिए गाई भर्ती हुन मन लाग्यो मलाई नौतुनामा चढेर रेलैमा। हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा। हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा।
दोस्रो विश्वयुद्ध चरम चुलीमा पुगेको थियो। भारतमा गोर्खा भर्ती चलिरहेको थियो। त्यसै बेला उहाँ पनि सिख पल्टनमा भर्ती हुनुभयो। भारत अंग्रेजबाट स्वतन्त्र भएपछि उहाँको पल्टन खारेज भयो। गोर्खालीहरूलाई बेलायत जाने वा घर फर्कने दुई विकल्प दिइयो। त्यो बेला उपाध्याय बाहुनले पल्टनमा भर्ती हुनु जाति मानिँदैनथ्यो, तर उहाँका सहोदर दाजु गोविन्द उपाध्याय पनि आँट गरेर पल्टनमा जानुभएकाले दाजुकै आड लिएर पूज्य जयलाल पनि पल्टनमा जानुभएको थियो। पल्टनमा जानुसम्मलाई उहाँहरू दाजुभाइले नै पचाइसके पनि समुद्र पार गरेर गोराहरूको देशमा जाने कुरालाई सहज रूपमा लिन सक्नु भएन। त्यस बेला गोराहरूलाई म्लेच्छ भन्दै घृणा गर्ने चलन थियो। त्यसैले उहाँ आफ्नो जन्मथलो गुल्मी चन्द्रकोटको लिग्दीमा फर्कनुभयो।
आफ्नो जन्मथलोमा खेतीपाती र गाउँको पण्डित बनेर जीवन गुजारा गर्न थाल्नुभयो।
आयो द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे।
राजनीतिमा त्यति चासो नराखे पनि आफ्ना दाजु गोविन्दलाई राजनीति र समाज सेवामा सहयोग गर्न थाल्नुभयो।
ऐश्वर्यं नहुषो गतिश्च पवने मानं च दुर्योधने।
गोविन्द उपाध्याय नेपाली कांग्रेसको सक्रिय सदस्य हुनुहुन्थ्यो र गुल्मी चन्द्रकोटको जिम्मेवारी पाउनु भएको थियो।
शौर्यं शान्तनवे बलं हलधरे सत्येश्च कुन्तीसुते।
यही सम्पर्कले पूज्य जयलाल उपाध्याय पौडेललाई सामाजिक कामहरूमा अगाडि बढायो। जुवा तासका विरोधी पूज्य जयलाल शिक्षाप्रेमी हुनुहुन्थ्यो।
सुज्ञानं विदुरो भवन्ति भवतां प्रीतिश्च नारायणे।
चन्द्रकोटको लिग्दीमा विद्यालय स्थापना गर्नका लागि उहाँका दाजुभाइले 2008 सालमा पाल्पा अड्डामा निवेदन दिनुभएको रहेछ।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
गोविन्द उपाध्याय पौडेल र जयलाल उपाध्याय पौडेलले लिग्दीमा स्कुल स्थापना गर्न निवेदन दिनुभएको छ। त्यहाँको अवस्था हेरी लिग्दीमा विद्यालय स्थापना गराउनुहोला भनी दयानिधि पौडेलको नाममा पाल्पा अड्डाबाट छाप लगाई पठाएको आदेश पत्र हामीले पाएका छौं। 2012 सालमा स्थापित ज्ञानोदय प्राथमिक विद्यालयको उहाँ संस्थापक शिक्षक हुनुहुन्थ्यो। त्यस्तै कालिका मन्दिर खाल्टापानी लिग्दी र नर्मदा प्राथमिक विद्यालय नेटाका पोखरा गुल्मीको स्थापनामा पनि उहाँको प्रमुख योगदान छ। नर्मदा प्राथमिक विद्यालयमा उहाँले केही समय शिक्षकका रूपमा काम समेत गर्नुभएको थियो। 2017 सालको राजनैतिक परिवर्तनपछि उहाँका दाजु कांग्रेस अर्थात् गोविन्द उपाध्याय निर्वासित जीवनका लागि भारत जानुभयो। यस बेलासम्म बखतबहादुर पौडेलसँग पूज्य जयलालको बलियो जोडी बनिसकेको थियो। त्यस बेला शिक्षाको विकास नभएको र साक्षरता दर न्यून रहेकोले गाउँका मानिसहरू राजीनामा तमसुक लेखाउने र परदेशमा रहेका आफन्तहरूलाई चिठी लेखाउन र बचाउन जयलाल उपाध्यायको भर पर्ने गर्दथे। धार्मिक र सहयोगी स्वभावका पूज्य जयलालले कसैको चिठी लेखिदिएको वा बाँचिदिएकोमा कुनै प्रकारको नगद वा जिन्सी नलिनु, भाते बेला आएको कुनै पनि बटुवालाई एक छाक नखुवाई नपठाउनु र साँझमा आएको जो कसैलाई पनि एक रात बास दिनु भन्दै उपदेश दिनुहुन्थ्यो। उहाँले आफ्नो जीवनको लामो समय चन्द्रकोटको सेरोफेरोमा नै बिताउनुभयो। उहाँको बाल्यकाल र यौवनका विषयमा नाति नारायणसँग भयो।
तपाईको बाल्यकाल कसरी बित्यो भन्ने प्रश्न गर्दा उहाँ भन्नु।
खेल्दा, घाँस दाउरो गर्दा, गाई भैँसी चराउँदा बित्यो।
चन्द्रकोटको पूर्वमा गङ्गाजी बगिरहिन, सूर्य चन्द्र र ताराहरू घुमिरहे। कहिले कौडे, पेरीबाङ, नौले र सिन्दुरेमा हिउँ लपक्कै पर्यो, तैपनि चन्द्रकोटको थुमको ठिङरिङ्ग उभिरह्यो। तर पूज्य जयलालको जीवन फेरिरह्यो। कहिले केटो, कहिले पल्टनको लाउरे, कहिले ज्वाइँ र यस्तै यस्तै। 2015 सालमा उहाँको पहिलो सन्तानको जन्म भयो। चन्द्रकोट लेख्दीको हावापानी सुमधुर र वातावरण सुरम्य थियो, तर जीवन कठिन थियो। उब्जाउ भूमि र सरल जीवनको खोजीमा पहाडका मानिसहरू धमाधम मधेसतिर झर्न लागे। दाजुभाइ र इष्टमित्रहरूले चन्द्रकोटलाई छाडेपछि 2045 सालको ज्येष्ठ महिनामा आफ्नी धर्मपत्नी पवित्रा, तीन छोरा, बुहारी र नाति नातिनाहरूका साथ बसाई जानुभयो गजेडी गाविस वडा नम्बर 1 लौसा रूपन्देहीमा। छोरीलाई भने शान्तिपुरमै छाड्नुभयो। पूज्य जयलालले आफ्नो जीवनमा अनेकौं पीडाहरू भोग्नु पर्यो। आफूले जन्म दिएका कैयौं सन्तानहरूलाई आफ्नै हातले दागबत्ती दिनु पर्यो गंगाजीका तीरमा, तर पनि ती गंगाजीको माया लागिरह्यो। त्यसैले आफ्ना सन्तान, पुर्खा र इष्टमित्रहरूको अस्तु र खरानीलाई सात डाँडा पारी पुर्याउने गंगाजीमा स्नान गर्न जानुहुन्थ्यो ऐन मौकामा। मृत्यु स्वाभाविक हो, तर मृत्युले बाँच्नेलाई पीडा दिँदो रहेछ। 2052 साल पछाडि उहाँका एकमात्र दाजु गोविन्द, बहिनी पवित्रा र भानिज नरेन्द्रको पनि मृत्यु भयो। यस बेलासम्म उहाँ शारीरिक रूपमा स्वस्थ नै हुनुहुन्थ्यो, तर 2058 सालको श्रावण महिनादेखि दैवले उहाँले सहज जीवन बिताएको देख्न सकेन। श्रावण 29 गतेबाट उहाँको देब्रे हात नचल्ने गरी पक्षघात भयो। दुःखको क्रम रोकिएन। त्यसको 2 वर्ष नपुग्दै 2060 चैत्र 5 गतेबाट उहाँकी धर्मपत्नी पवित्रालाई समेत उस्तै व्यथाले थला पार्यो। अब त उहाँहरू दुवैजनालाई पापी प्राण धान्नका लागि अरूहरूको भर पर्नु पर्यो। परिवार, दाजुभाइ, इष्टमित्र र आफन्तहरूले यो दुखद घडीमा उहाँहरूको सक्दो सेवा गरेर चित्त बुझाए। बुहारी विमलाले भने उहाँहरूको सेवा गर्ने जिम्मा लिएरै बसिन्। हामी विमलाप्रति आभारी छौं।
संसारी मथिया बडो हुन गया दर्शन मिले थियो जसै, यो भाग्य।
हो बुझ्या पनि यहाँ दर्शन मिल्याको सही। मैले गर्नु छ काम कौन हजुरको चाँडो उ आज्ञा हवस्, त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहो।
2062 साल यस परिवारमा बिछोडको भेल लिएर अगाडि बढ्यो। झण्डै 80 वर्ष पार गरिसकेका पूज्य जयलाल र उहाँकी धर्मपत्नीका आँखा अगाडि 14 वर्षे कलकलाउँदो उमेरकी नातिनी राधिकाको लास बाँध्न थालियो। उहाँहरूका हातखुट्टा चल्दैनथे। दुई दम्पतिले विलाप गर्दै त्यो दृश्य हेर्नु बाहेक अरू केही विकल्प थिएन। सक्ने भए घारो, कात्रो र पाटलाई एकातिर फालेर राधिकाको मृत शरीर चुम्बन गर्न जानुहुन्। घटना सम्झँदा उहाँहरू नबोलेर केवल मर्माहत मात्र हुनुहुन्थ्यो। असार साउन बितेर भदौरी झरी सुरु भयो। 62 भाद्र 15 गते बुधबार भाद्र कृष्ण त्रयोदशीको दिन साँझ 5 बजे यस परिवारमा अर्को वियोग पर्यो। 72 वर्षको उमेरमा पूज्य जयलाल उपाध्यायकी धर्मपत्नी पनि यो संसारी मायाजालबाट मुक्त हुनुभयो। भदौरे झरी चलिरह्यो हाम्रो परिवारमा। पूज्य पवित्रालाई हामी यिनै गङ्गाजीको जिम्मा दियौं। गङ्गाजीको तीरमा चिताको ज्वाला दन्किरह्यो। हाम्रै पूज्य पवित्रालाई खरानी बनाउन, जलेको संसार बचाउन सक्ने गङ्गाले निर्लज्ज हेरिरहिन् दन्किरहेको ज्वाला। यिनको शीतल जलले हाम्रो जलिरहेको आत्मालाई शीतलता दिन सकेन। गङ्गाजीका किनारमा चिता जलिरह्यो, हाम्रो मनमा पनि त्यस्तै ज्वाला दन्किरह्यो। 62 सालको दशैं तिहार सकिए पनि चाडपर्वको वातावरण कायमै थियो। मधेसमा पहेँलपुर धानका बालाहरू हावामा लहरिँदै बयली खेल्थे, तर यस परिवारलाई वातावरणले खिसी गरे जस्तो लाग्थ्यो। खाटमा बसेर अशक्त पूज्य जयलाल भगवानसँग सुखी संसारको प्रार्थना गर्नुहुन्थ्यो। तर यसै बेला यसै साल कार्तिक मासमा खबर आयो, चितवनमा बस्ने उहाँका सहोदर भाइ विष्णुदत्त उपाध्यायले स्वर्गको बाटो रोज्नु भएछ। संसार विचित्रको रहेछ। कोही सदाका लागि बिदा हुन्छन्, आफन्तलाई घाउ लाग्छ र यो अदृश्य घाउ पुरिँदै जान्छ। जिउँदा मानिसहरू फेरि यही संसारी रीतमा फर्कन्छन्। यस परिवारमा 6 महिना भित्रमा लागेका ठुल्ठुला बिछोडका घाउहरू क्रमशः पुरिए जस्तो देखियो। ती घाउहरू लुकाएर संसारी जालमा बाँच्नु पर्दो रहेछ। वरिपरिबाट अदृश्य जन्जालले घेरिएको यस संसारमा हामीलाई भुलाउन सक्ने शक्ति रहेछ। यसै शक्तिले हामीलाई भुलायो। पितृ उद्धार र देव कार्यका अनेकौं अनुष्ठानहरू पनि यस बेला यस परिवारमा सम्पन्न भए।
आज मिति 2064 वैशाख 9 गते रविबार, तदनुसार 22 अप्रेल 2007, चन्द्रमास पञ्चमी तिथि, मृगशिरा नक्षत्र, अमृत योग, रूपन्देही जिल्ला गजेडी गाविस वडा नम्बर 1 लौसा। आज यस झुपडीमा सबैजना प्रफुल्लित देखिन्छन्। एक समारोहको आयोजना गरिएको छ। यो परिवार, दाजुभाइ, नाता, कुटुम्ब, छिमेकी एवं अन्य शुभचिन्तकहरूले एक दुर्लभ अवसर पाएकामा निकै खुसी। यस परिवारमा एक ज्येष्ठ नागरिक हुनुहुन्छ, जयलाल पौडेल। यो अवसर उहाँको 84 पूजाको अवसर हो। आजका कर्ता आदरणीय जयलाल पौडेलको जन्म विक्रम सम्वत 1982 साल आश्विन 12 गते रविबार विजयादशमीको दिनमा गुल्मी चन्द्रकोटको लिग्दी भन्ने गाउँमा भएको हो।
जय जय दुर्गा पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा दिशामा वारुणी देवीले तिरपाला जगा। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा। हरि। उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ। हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ। आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ। पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, पातालैकी वैष्णवी देवी दसैँ दिशा जाऊ, दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा
जन्म मृत्यु मिलन बिछोड त संसारका रीत र ईश्वरका लीला हुन्। विगतको घाउमा खाटा बसिसके अनेक देवकार्य र पितृकार्यका अनुष्ठानहरूले यस परिवारलाई विगत बिर्साए र वर्तमानमा रमाउन सिकाए। पूज्य जयलाल सबै दाजुभाइ, इष्टमित्र र आफन्तहरूका सम्मान पात्र बन्नुभयो। यस मर्त्यलोकका धनमान, पदवी प्रतिष्ठा, भौतिक संसारका अस्थायी विलासहरू मात्र हुन्। ज्ञान र पुण्य आफ्ना स्थायी सम्पत्ति हुन्। यस लोकको जीवन समाप्त हुनासाथ यी भौतिक वस्तुहरू छताछुल्ल भएर विलीन हुन्छन्। साथमा जाने त केवल परोपकारबाट आर्जित ज्ञान र पुण्य मात्र हुन्। जीवन एकछिनको कर्कलाको पानी हो। हावाको एक झोक्काले हल्लाउँदा कर्कलाको पानी छताछुल्ल पोखिएर विलीन भए जस्तै विधाताको एक झड्काले यो जीवन छताछुल्ल भएर ब्रह्माण्डमा लीन हुन्छ र मर्त्यलोकको अस्तित्व सखाप हुन्छ। दीर्घजीवी पूज्य जयलाललाई उहाँका छोरा बुहारी, नाति नातिनी, छोरी ज्वाइँ, भाइ बन्धु र नर नाताले स्वयं तीर्थको रूपमा ग्रहण गरी विभिन्न तरहले सेवा गर्न पाउनुलाई आफ्नो सौभाग्यको रूपमा लिए। उहाँलाई चिन्ने र जान्नेहरू कैयौंले पटक पटक दर्शन भेट गरी आशिष थापे भने कैयौंले भाका राख्दै उहाँको दीर्घायुको कामना गरे। तर 2069 साल असार 1 गते तदनुसार जुन 15 2012 असार कृष्ण एकादशीको दिन एकाएक यस परिवारमा चट्याङ पर्यो। मुसलधारे वर्षा भयो र अन्धकार छायो। यस परिवारको आस्थाको धरोहर, विश्वास र सत्यको धागो चुडियो। राति करिब 3 बजे आफ्नो नजिकै सुतेकी बुहारी विमलासँग एक सुर्की पानी मागेर त्यसैले घाँटी भिजाई सुतेपछि बुहारीलाई समेत थाहै नदिई पूज्य जयलाल हामी सबैबाट बिदा हुनुभयो। यी गङ्गाजी बगिरहिन। हाम्रा पूज्य जयलाललाई पनि यिनै गङ्गाजीको जिम्मा दियौं। उहाँसँगको बिछोड र वियोगले विह्वल मलामी र क्रियापुत्रीहरूको छटपटी हेर्दै गङ्गाजी आफ्नो बाटो हिँडिरहिन्। एकोहोरो शङ्ख ध्वनिले गङ्गाजीको गडगडाहटलाई जित्यो। शङ्खको रुवाई र चिताको ज्वालाको दन्काईलाई यिनले निर्धक्क हेरिरहिन्। मलामीहरूले आगो निभाइसकेपछि मात्र खरानी र अस्थु स्वीकार गरिन्।
आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
हे गङ्गा, तिम्रो तीरमा दन्किरहेको ज्वाला निभाउन हामी अनुरोध गर्दैनौँ। तिमी यसरी नै बगिदेऊ हाम्रा सबै पितृहरूको उद्धारका लागि। हे गङ्गा, तिमी हाम्रो सपनामा आऊ, हाम्रा पितृहरूलाई स्वर्गमा शान्ति मिलेको सन्देश लिएर। यही हाम्रो कोटि कोटि पुकार। हे गङ्गा।